नमस्ते सबैजनालाई, के छ त हालखबर हो? सबैजना सन्चै आरामै हुनुहुन्छ होला हैन? म पनि सन्चै आरामै छु। म चाहिँ भर्खरै ड्युटीबाट रुमतिर आएको है, भर्खर ड्युटी सकेर रुमतिर आइयो। अहिले चाहिँ 9 बजेर 7 मिनट जति गयो। अब खानासाना बनाउनु छ, फ्रेस भएर खानासाना बनाउनु छ हैन। आज चाहिँ धेरै पछि भिडियो बनाउँदैछु हैन, धेरै पछि लगभग एक महिना जति हुन लाग्यो होला भिडियो अपलोड नगरेको पनि। अनि खास मैले भिडियो चाहिँ हिजो बनाउनु पर्ने थियो, हिजो मामा आउनुभएको थियो कि अस्ति नै पनि आउनुभएको थियो। अस्ति नैकोचोटि त बाबा र मामा आउनुभएको थियो होइन, 5-6 महिना अनि भयो त्यो त। त्यतिखेर बाबा र मामा आउनुभएको थियो। अनि हिजो चाहिँ मामा मात्रै आउनुभएको थियो। मामा चाहिँ अहिले यहाँ म हुनेदेखि लगभग अलि नजिक नजिकै हुनुहुन्छ क्या। बाबा भएको त अब 300 किलोमिटर हो, रियाद हो होइन। अनि मामा चाहिँ यहीँ लगभग 115-20 किलोमिटर यति आउनुभएको, नजिक हुनुहुन्छ अहिले। अनि अस्ति बाबा घरदेखि छुट्टी गएर आउँदाखेरि पार्सल लिएर आउनु अलिकति सामानहरू मगाएको थियो, अनि त्यही पुगाउन आउनुभएको थियो हिजो मामा। खास मैले भिडियो हिजो बनाउनु पर्ने थियो हिजो, अनि फेरि मामा आउँदाखेरि म ड्युटीमा थिएँ फेरि, अनि त्यसैले गर्दाखेरि अलि टाइमै उस भएन कि। अनि आज चाहिँ नि पार्सल खोल्न लागेको है, मैले हिजोदेखि खोलेको पनि छैन। अनि मम्मीहरूले नि बिग्रेको सामानहरू खोलेर हेर भन्दै हुनुहुन्थ्यो, अनि अहिले खोल्नै हो। अब एकछिनपछि भिडियो उस गर्छु, कन्टिन्यू गर्छु है। फ्रेस हुन्छु पहिला, कपडा सपडा चेन्ज गर्छु, भर्खरै आएको। गाइज पार्सलको झोला चाहिँ यही हो होइन। खासै धेरै सामान त मगाएको छैन, त्यो अलिअलि अलिअलि नेपालको सामान चाख्नलाई हो होइन, कोसेली चाख्नलाई। घरदेखि हालिदिनु भएको छ अरे, अलिकति पाहाडतिरबाट बजैहरूले माइजूहरूले हालिदिनु भएको छ अरे होइन। यति छ है। यसलाई खोल्ने पो कसरी हो भन्ने कुरो हुन्छ गाइज है। यसलाई चाहिँ कैँची छ, कैँचीले काटिदिनु पर्यो, यो त काम लाग्छ, काम लाग्दैन। मस्त बसेर हेरौँ न होइन, के छ कस्तो छ। प्लास्टिकै प्लास्टिक छ त गाइज, यसमा त के के हो, अलिअलि यसो उस लिक भए जस्तो पनि छ है। यसबाट लिक भएर चाहिँ के हो, अठ्यो सामानहरू अठ्यो होला होइन। अनि प्लास्टिक चाहिँ चिसो चिसो छ कता कति, बाफेर त त्यस्तो नहुनु पर्ने हो गाइज होइन। बाहिरबाट हेर्दाखेरि चाहिँ नि सामानहरू अलिअलि छ, के के छ है। यो चाहिँ घिउ रहेछ, यो चाहिँ सायद पहाडबाट पठाइदिनु भएको होला, माइत बाजेको घरबाट पठाइदिनु भयो कि माइजूकोबाट पठाइदिनु भयो त्यो चाहिँ मलाई थाहा भएन है। अनि यहाँ चाहिँ अलिकति गुन्द्रुक रहेछ चाख्न त मैले बाबाले ल्याउनु भएको थियो टन्नै, अनि मैले फेरि खासै खान्न कि, अनि त्योहरू थोरै मात्रै पठाइदिनु है भनेको थिएँ। यो चाहिँ घिउ के अरे मह हो है, सायद यो पनि पहाडदेखि, यो घिउ र मह चाहिँ पहाडदेखि पठाइदिनु भएको, माइत बाजेले र माइली माइजूले पठाइदिनु भएको, तर कसले पठाइदिनु भएको फिक्स चाहिँ त्यो थाहा भएन है। यो चाहिँ सायद ढकायो हो क्या हो, ढकायो भन्नेलाई त अब तराईतिरकोलाई खासै थाहा छैन, पहाडतिरकोलाई थाहा, हेर्दाखेरि त त्यस्तै लाग्यो, ढकायो हो झैँ चाहिँ लाग्यो, तर हो कि होइन मैले पनि फिक्स गर्नुपर्छ है। यो चाहिँ ढकायो हो। अनि यहाँ चाहिँ यो चाहिँ सिमी, सिमी त यहाँ नि पाउँछ पाउन त होइन, तर अब आफ्नो गाउँठाउँको भनेको छुट्टै हुन्छ होइन। यो चाहिँ सिमी, अनि यो टिमुर, अनि यो चाहिँ भट्ट गाइज है। भट्ट मगाएको थिएँ अलिकति, भट्ट मलाई भट्टको सब्जी एकदम दामी मनपर्छ कि, अनि त्यही भएर भट्ट मगाएको थिएँ अलिकति। यो चाहिँ अलिकति चाख्नलाई सुकुटी छ, यो पनि पहाडदेखि र घरदेखिको पठाएको छ, पहाडदेखि बाजे बोजूले हालिदिनु भएको अरे। अनि घरमा पनि एउटा बाख्रा काट्नु भएको थियो, त्यसको अलिकति पठाइदिनु भएको छ। बाबाले लिएर आउनुभएको, अनि बाबाले राखेर अलिअलि उहाँ राखेर अलिअलि यता हालिदिनु भयो होला। अनि यो चाहिँ लट्टे हो गाइज है, लट्टे भनेको कतिलाई थाहा छ छैन। यो चाहिँ लास्टै खान मन लागिरहेको थियो, अनि बाबाले फेरि त्यो अस्ति लिएर आउनुभएको थियो नि त, अनि मैले चाहिँ यसैमा मह मोलेर ल्याउनु है भनेर भनेको थिएँ, लट्टे लिएर आउनुभएको रहेछ।
सामान त यति हो गाइज होइन, छ अलिअलि यसो आफ्नो गाउँघरको याद मेटाउने होइन। यति हो गाइज सामानहरू चाहिँ होइन, अरू त खासै उस छैन, त्यो अलिअलि आफ्नो गाउँघरको कुराहरू होइन। अनि सबभन्दा चाहिँ नि मामालाई धेरै धेरै thank you है। मामाले पनि उता ड्युटीमा हुनुहुन्थ्यो, ड्युटी गर्दा गर्दै यता आउनुभएको म सामान पुगाइदिनलाई। अनि अब उहाँदेखि टाढा छ, लगभग 1.5 घन्टा जति लाग्छ उहाँदेखि आउन नि, गाडीमै कन्टिन्यू हिँड्दाखेरि 1.5 घन्टा लाग्छ। अनि यहाँ आएपछि झन् फेरि मेरो अकामा उसो यहाँको पेपरहरू छैन। अनि मामालाई यस्तो यस्तो भयो मामा भनेर फेरि झन् त्यही माथि फेरि दुःख दिएर अनि पैसा पठाउन लगाएँ। मामाले हालिदिनु भयो पैसा पनि। Thank you so much मामा है।
पार्सल यो गाइज, यो चाहिँ सिमी है, यो सिमी हो, यो भट्ट, अनि यो चाहिँ लट्टे हो है, भुटेको लट्टे हो, भट्ट मिसाएर उस गरेको भुटेको लट्टे हो। कतिजनालाई थाहा छ होला, पहाडतिर बस्नेलाई चाहिँ थाहा छ होला। यो सिन्की हो।
यति भन्दै यो भिडियोलाई पनि यतै समाप्त गरिदिन्छु होइन। अनि मामालाई चाहिँ धेरै धेरै thank you मामा, उहाँदेखि दुःख पाउनुभयो है, यहाँसम्म आइदिनु भयो, त्यही माथि झन् अझै के अरे दुःख दिएर पैसा पठाउन नै लगाए है। ल त्यस्तै छ, अब के गर्ने, आफ्नो मान्छे भनेको त्यही कहिले कसो यताउति गर्दाखेरि हो होइन, सबैले काम उस गर्दाखेरि भेट हुनु पनि पाउँदैन। मामासँग चाहिँ म यहाँ आएपछि दुईचोटि भेट भयो, बाबासँग एकचोटि भेट भयो, मामासँग दुईचोटि भेट भयो। आफ्नो मान्छेहरू त अझै पनि टन्नै हुनुहुन्छ होइन, अब साथीहरू अनि साथीभाइहरू, दाईहरू, अनि चिने जानेको आफ्नो मान्छेहरू, आफन्तहरू, भिनाजुहरू हुनुहुन्छ कति होइन। अनि अब भेट्ने टाइम टेबलै हुन्न, अब सबै अरू अरू ठाउँमै हुनुहुन्छ, टाढा टाढा हुनुहुन्छ। अनि अब हाम्रो पनि छुट्टी हुन्न, उहाँहरूको पनि अब छुट्टी उस नहुने, छुट्टी भयो भने नि अब आउने जाने एकदम टाढा छ, त्यसले गर्दा भेटघाटै हुन नपाउने। ल त अब यति भन्दै यो भिडियोलाई पनि यहीँ इन्ड गर्छु होइन। अब अर्को भिडियो चाहिँ कहिले आउँछ थाहा छैन, टाइम टेबल उसै म्यानेज गर्ने अलिक गाह्रो गाह्रो भइरहेको छ मलाई नि, जाडो छ, बिहान अबेलासम्म सुत्यो, साँझ ड्युटीबाट आयो, खाना बनायो सुतियो, दिउँसो नि यताउति झ्याप्पै हिँड्नु पाउँदैन आजभोलि है। ल त।